तयार छौँ। बोल्न पाउने अधिकार सुनिश्चित होस्। लोकतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद भन्न चाहन्छु। किन बोल्न पाइँदैन? बोल्न पाइन्छ, बोल्न पाइन्छ, बोल्न पाइन्छ।
दर्शकवृन्द, यस बेला प्रहरीले यो नाराबाजी गरेको भन्दै नियन्त्रणमा लिएको छ। र बेला
दर्शकबिन, यतिखेर देख्न सक्नुहुन्छ दुर्गा प्रसाई पक्राउ परिसकेपछि यतिखेर जिल्ला अदालत काठमाडौँ अगाडि चाहिँ यतिखेर होहल्ला गरेको भएर निगरानी बढाएको छ प्रहरीले।
तपाईँहरूले पनि सुझाव दिए भए हुन्थ्यो, होइन? तपाईँहरूले पनि थाहा थियो, बेला बेलामा दिए भए हुन्थ्यो। तपाईँहरूले पनि गर्न सक्नु भएन, हामीले पनि साउन टाढा भएर आउनु सकिएन।
हामीले त गरिरहेछौँ, रिपोर्टिङ गरिरहेछौँ।
हो, त्यो रिपोर्ट यस्तै त गर्नु
अब के तपाईँहरू चाहिँ आन्दोलनमा होमिने होइन त?
हो, हामी
अब हामी नछोड्ने सर,
ज्यानै दिने,
ज्यानै दिने हो।
मर्नु परे मर्ने,
एकचोटि मर्नु पर्छ, मर्ने नै हो।
लागि हामी बलिदानै दिन्छौँ।
आज लग्यो, भोलि बिहान फर्स्ट आवरसम्म दुर्गा प्रसाईलाई छोडेन भने अपाङ्ग केपी ओली एउटा के अरे मुटुको मृगौला फेर्ने मान्छे, अपाङ्ग मान्छे, देशै अपाङ्ग बनाएर छोड्यो होइन, त्यसलाई हामी छोड्दैनौँ।
अब लाई छोडेन भने हामी आन्दोलन
तपाईँ सरकारलाई च्यालेन्ज गर्दै हुनुहुन्छ म्याम?
त्यसको च्यालेन्ज दिएको, ल च्यालेन्ज दिएको होइन दिदी,
सरकारलाई
च्यालेन्ज च्यालेन्ज नै हो, च्यालेन्ज नै हो।
च्यालेन्ज हामी आइमै महिलाको तर्फबाट केपी ओलीलाई च्यालेन्जै हो यो। आफू अपाङ्गले देश चलाउने भनेर अघि सरेर देशै अपाङ्ग बनायो जाठाले त। यो हालिदिनु त्यो सब पुऱ्याइदिनु, मलाई धेरै बोल्न आउँदैन।
जनता सब पुरा अपाङ्ग बनाइदियो क्या उहाँले, उसले गर्दाखेरि सबैलाई अपाङ्ग बनाइदियो, बुझ्नुभयो नि?
अपाङ्ग देशै अपाङ्ग, कोही मान्छेले होइन कुनै ऊबाट नआइकन, पार्टीबाट नआइकन देश बनाउँछु, देशलाई राम्रो गर्छु भनेर आएको मान्छेलाई जसले राम्रो गर्यो त्यसको विरोध गरिरहने के, जसले राम्रो गर्यो त्यसको विरोध गरिरहने।
तपाईँ अपाङ्ग, हामी अपाङ्ग, सबै अपाङ्ग हो। तपाईँ हुन्छ अपाङ्ग त भयौँ, तर पत्रकार बन्धु भाइहरूलाई धेरै सजिलो भयो। यता नि दौडिनु पर्ने, उता नि दौडिनु पर्ने, यता नि दौडिनु पर्ने, झन् अपाङ्ग मान्छे राम्रो भयो।
आलो पिलो बन्नु न।
हेर्नुहोस् त, ओहो ल,
यहाँ हेर्नुहोस् ल, यसरी लगेको छ
धानबारीतिर पसेर दुनियाँ गरी निकालिरहेको
धानबारीबाट। ल हेर्नुहोस् यहाँ,
अँ
खेतबाट गुन्डा शैली नि त।
ओहो, माथि नै चढेछ ल।
यो धानबारीमा गएको छ तलबाट
भरे ल हेर्नु पर्ने। यहाँ हेर्नुहोस् पुलिस कसरी चढेको छ, ल हेर्नुहोस्।
आमा, अलि पछाडि ल्याउनु न।
यसरी कोही कसैले यसरी गर्न पाइन्छ?
पुलिस चोरी है, तलबाट गएको छ।
सिधा सिधा अलि तल राख्नु न।
ल हेर्नुहोस्,
यो गुन्डा शैली
तरिका हो यो।
ओहो
बडीगार्डलाई पनि हानेको क्या।
गोडिएर
ओहो, डेन्जर भएछ नि।
ल हेर्नु, गन लिएर होइन गुन्डा शैलीमा नभन्ने त यो नि, यसलाई के भन्ने ल भन्नुहोस् त।
अँ
गुन्डा शैलीमा पुलिस गुन्डा, पुलिस मुर्दाबाद, पुलिस मुर्दाबाद। ल हेर्नुहोस् यसरी लगाएको छ धानबारीबाट। मैले भनिनँ यो धानबारीबाट चढेको भर्याङ लगाएर देख्नुभयो नि तपाईँहरूले,
धानबारीबाट मुनिबाट गएको
हजुर, अब
देख्नुभयो नि।
गुन्डा शैली।
कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब हामी खासै त्यस्तो केही पनि गर्दैनौँ अहिले।
मोबाइल दिनुहोस्।
अब के, अब हेरौँ के हुन्छ। हामी यहाँ छलफल गर्दैछौँ, के गर्ने, कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरो त अझै छँदैछ होइन, बाँकी नै छ।
छलफल गर्दै हुनुहुन्छ।
अब हेरौँ के हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नारा लगाइसके पछाडि बेला प्रहरीले नारा लाउनका लागि।
दाइ हामी अदालतमा छौँ, अदालत। मैले देखेको चाहिँ त्यति नै हो होइन।
हामी जाउँ।
जाउँ भने जाउँ, त्यति हो।
कहाँ जाने कता?
जाने अब खै कहाँ?
जिल्ला अदालत म्याद थप्दैछ। ए, अब तपाईँहरू जिल्ला अदालत जाँदै हो अहिले?
खै त महिलाहरू यहाँ भाइहरू खै त्यही मौकामा तपाईँहरू पनि आउने अनि उहाँहरू तपाईँहरूले नै पठाओ यो, ल तपाईँहरूले नै पठाओ, पत्रकारहरूले नै पठाओ हो यो भन्न चाहन्छु।
अदालत परिसरमा कृपया कामसित सम्बन्धित मान्छेहरू मात्रै आउनुहोस्।
सर म धरौटी फिर्ताको लागि आएको सर, म यता धरौटी फिर्ताको लागि आएको सर, मसँग ऊ सबै छ सर, मेरो सर यहाँ मेरो केस परेको थियो धरौटी फिर्ताको लागि।
पवित्र के गर्ने?
केही हुनेवाला छैन, केही मार्दैन होला। मर्न तयार छौँ देश र जनताको लागि, हामी मर्न तयार छौँ देश र जनताको लागि, मर्न तयार छौँ।
मेरा माउली भाइ हो भन्छ, माउली।
अब जसरी दुर्गा प्रसाईलाई निजी निवासबाट गिरफ्तार गरियो, उहाँको समर्थकहरूले के गर्छ?
भरे भेटी।